बुद्धिमा पर्ने बित्तिकै, बुद्धि थिर भएका बुद्धिमा पर्ने बित्तिकै आनन्दको अनुभूति हुन्छ। आनन्द बाहिरबाट आउने चिज होइन, विषयबाट आउने चिज होइन, भौतिक प्रपञ्चबाट आउने चिज होइन। कि सुख हुने भए त त्यो बिल गेट्स भन्नेले पैसा धेरै कमाएको छ रे, उसलाई हुनुपर्ने नि त, उसलाई पनि त आनन्द छैन नि छ र। आनन्द भन्ने चिज सम्पत्तिमा होइन नि त। आनन्द भन्ने चिज चाहिँ यतापट्टि छ, उतापट्टि छैन। त्यसैले के भनेको छ त भने हाम्रो त्यो यो बुद्धि परिष्कार गरेको मलिन बुद्धिमा आत्माको प्रतिबिम्ब पर्या हुनाले अहिले दुःख भइरहेको छ। यो बुद्धिवृत्ति अखण्डाकार बुद्धिवृत्ति बन्यो भने, हाम्रो बुद्धि बन्यो भने त्यो आत्माको प्रतिबिम्ब जब यहाँ पर्छ, ट्याक्क त्यो लाइट, ईश्वर त्यो ज्ञानको लाइट यहाँ पर्ने बित्तिकै बुद्धि थिर हुन्छ। त्यसपछि अखण्ड आनन्दको अनुभूति हुन्छ। त्यसैले त भगवानको स्वरूप पनि त त्यही भनेको छ नि, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे। ल हेर्नु त के भनेको छ, सच्चिदानन्द रूपाय, सच्चित र आनन्द स्वरूप भनेको छ कृष्णको स्वरूप। भगवानको स्वरूप त यति त हो नि, पहिलो सत् स्वरूप हुनुहुन्छ, दोस्रो चित स्वरूप हुनुहुन्छ, तेस्रो चाहिँ आनन्द स्वरूपको हुनुहुन्छ। ल तिनवटा स्वरूप हो भगवानको स्वरूप। सत् स्वरूप भने कहिले नबिग्रने, हिजो जस्तो थियो आज पनि त्यस्तै छ, भोलि पनि त्यो चिज नबिग्रिकन, काहीँ केही नलागिकन, त्यहाँ केही पनि विकार नआइकन जुन वस्तु नित्य वस्तु तिनै कालमा रहन्छ, जो सत भएर रहन्छ। हिजो भनेको भूतकाल, आज भनेको वर्तमान काल, भोलि भनेको भविष्यकाल, तिनै कालमा नित्य सत्य वस्तु चाहिँ त्यो नबिग्रिकन रहनेलाई सत वस्तु भनिन्छ। अब चित वस्तु, चित भनेको चैतन्य सत्ता, चैतन्य सत्ता भनेको हामीलाई बोलाउने, हिँडाउने, चलाउने जुन शक्ति छ त्यसलाई चाहिँ चैतन्य सत्ता भनिन्छ। चित शक्ति हो त्यो। चित शक्ति नभए शरीर चल्दैन, शरीर हिँड्दैन, बोल्दैन। चित शक्तिका कारणले नै हामी बोल्न सकेका छौँ, हिँड्न सकेका छौँ, सबै विचार गर्न सकेका छौँ। चित शक्ति भएन भने त्यसैले के भनेको छ, चिदानन्द रूप शिवोहम शिवोहम। अरू होइन नि म भने के हो, चित रूप चाहिँ म हुँ, अरू होइन। म त मर्छु, यो शरीर त मर्छ, तर म भन्ने वस्तु चाहिँ मर्दैन। म भने हामीले शरीरलाई बाहिरी खोल्लाई भनेका छौँ, म चाहिँ शरीर होइन, त्यही चित वस्तु म हो। हामीले म भनेका छौँ नि, राम्रो म भन्छौँ नि, त्यो राम्रो म चाहिँ चित वस्तु हो है। चित वस्तु भनेको त्यसको नाश हुँदैन, त्यो मर्दैन। न जायते म्रियते वा कदाचित नायम भूत्वा भविता वा न भूय।
म्रियते वा कदाचित्।
त्यो अझ भनेको जन्मदैन, नजन्म्या हुनाले त्यो मर्दैन पनि। हामी चाहिँ जन्म्या हुनाले मर्छौँ, अब नमरिकन बस्न सकिन्छ र? त्यसैले जन्म्या हुनाले मर्ने हो। जो चिज देखियो देखिने बित्तिकै नासिन्छ। त्यसैले अहिले अब पाकिस्तान टुक्रिन लागिसक्यो नि सबै, होइन त? पहिला सिङ्गो थियो, त्यो पाकिस्तान भन्ने देशै थिएन, बलुचिस्तान थियो, सिन्धु नदी थियो, बलुचिस्तानसम्मको इतिहास हामी पढ्नु पर्यो, पढे इतिहास हो त्यो। अहिले बलुचिस्तान छुट्टै हुन आँट्यो, सिन्धु देश छुट्टै हुन आँटिसकेको छ। सबै देश पाकिस्तान बनाएको थियो, टुक्रा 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 जोडिएर त्यो पाकिस्तान भन्ने छँदै थिएन, पहिला जस्तो थियो, अहिले त्यस्तै देखिया हुनाले त्यो पनि नासियो, आफै नासियो, आफूले आफै नासियो। कृष्ण कन्हैयालाल की। त्यसैले देखियो कि नासिन्छ, त्यो प्राचीन वस्तु नासिँदैन, प्राचीन वस्तु चाहिँ नासिँदैन। जुन थियो सनातन, त्यो सनातन वस्तु नासिँदैन। त्यसैले अब यहाँ उपासना योगका विषयमा यहाँ बताएको छ। यही नै अब विश्व दर्शन योग छ, किनकि राजा वरेण्यले अन्त्यमा गएर भगवान गणेशले आफ्नो विराट रूप देखाइदिनु भयो राजा वरेण्यलाई। आफ्नो सारा शरीरमा भगवान गणेश ठुलो हुँदै जानुभयो। भगवान गणेशको शरीरभन्दा नाभिभन्दा तल अतल वितल सुतल तलातल रसातल महातल पातालदेखि नाभिभन्दा माथि भूर्लोक भुवर्लोक स्वर्गलोक महर्लोक जनलोक तपलोक सत्यलोक सबैमा 14 भुवनको शरीर बन्यो भगवान गणेशको। हेर्दा हेर्दै उहाँलाई के भयो त भन्दा, हे भगवान हजुरको स्वरूप कस्तो छ, मलाई दर्शन गर्ने इच्छा छ भनेपछि भगवानले के गर्नुभयो, रूप बनाइदिनु भयो। निजम रूप इदानीं मे व्यापकम चारु दर्शय। हे भगवान म हजुरलाई व्यापक रूपमा देख्न चाहन्छु भनेपछि भगवानले के गर्नुभयो, सो शरीर बढाइदिनु भयो, विश्व रूप भनिदिनु भयो, विश्वरूप दर्शन गराइदिनु भयो। आफ्नो शरीरमै सारा सम्पूर्ण जगत नै सम्पूर्ण नै उनैका शरीरमा देखियो। विश्वरूपको दर्शन गरिसकेपछि उनै वरेण्यले भने, भगवान हजुरका शरीरबाट क्षेत्र क्षेत्रज्ञ छुट्याइदिनु। क्षेत्र भने के हो, क्षेत्रज्ञ भने के हो? शरीरमा त दुई थरी कुरा छ नि त, एउटा क्षेत्र छ, अर्को क्षेत्रज्ञ छ। यो शरीरमा क्षेत्र क्षेत्रज्ञ विभाग योग हो गीताको 13औं अध्याय, श्रीमद् भगवत गीताको। यहाँ चाहिँ गणेशले बताउन थाल्नुभयो वरेण्य राजालाई, क्षेत्र भने हाम्रो शरीर, खेतलाई पनि क्षेत्र भनिन्छ नि, भनिँदैन? खेतबारीलाई पनि क्षेत्र भनिन्छ। त्यस्तै हो यो शरीरलाई हेर्नु, खेतबारी त बरु दुई चार पुस्ता रहला, यो शरीर त छ रहेन, पुग्न पनि गाह्रो, 100 वर्ष पुग्न पनि गाह्रो छ। त्यो खेत जतिको पनि हाम्रो शरीर छैन त हामीले के माया गरे होला? हामी खेत त बरु 3-4 पुस्ता भोग्दैछौँ, हाम्रो खेत हामीले पिताहरू पिता पुर्खाको खेत अझै छ, तर हामी रहँदैनौँ, खेत भोग्नेवाला चाहिँ रहँदैनौँ। त खेत जस्तै यो शरीर पनि हो, त्यसैले क्षेत्र भनेको छ। यो क्षेत्र छ, यो क्षेत्रमा राज गर्नेवाला चाहिँ क्षेत्रज्ञ छ। ल हेर्नु है, जान्नुपर्छ। ज्ञ भनेको क्षेत्रम जानाति इति क्षेत्रज्ञ, क्षेत्रलाई जानेर बस्या छ, यो खेतलाई हेरी विचार गरेर बस्या छ एउटा चिज, त्यसको नाम हो आत्मा अथवा गणेश अथवा कृष्ण अथवा राधा अथवा राम अथवा शिव, जसको इष्ट जो हो त्यही चिज त्यही हो। के हो त्यो चाहिँ क्षेत्रज्ञ हो। क्षेत्रज्ञ भने त्यो शरीरको रक्षक हो, त्यो त्यसले हेरेर बस्छ, प्रतिक्रिया दिँदैन। म धेरै खाओस् कि कामै नलाग्ने ठाउँमा जाओस् कि के के खान नहुने कुरा खाओस् कि हेरी मात्रै रहन्छ। केही भनेको छैन नि त, आत्माले भनेको छ। यहाँ आत्माको बास छ र हाम्रो शरीर बच्या छ, तर पनि के के खान्छस्, के केमा कहाँ कुन कुन ठाउँमा जान्छस् जा, ठ्याक्कै छोडिदिया छ, हेरिदिया मात्रै छ, रक्षा गरेर बस्या छ। राति सुत्या बेलामा नि हेरेर बस्या। सुत्या भने त लगभग थाहा नपाउने अचेत अवस्था त हो नि सुत्या अवस्था, तैपनि के गरेको छ, त निदाएको पनि म हेरेरै बस्या छु भनेको छ नि त। त्यो आत्माले हेरेर बस्या छ, त्यो निदाउँदैन, त्यो निदाउँदैन। सहस्र शिखा पुरुष सहस्र सहस्राक्ष सहस्रपाद, त्यो के छैन, आँखा छैन देख्छ, कान छैन सुन्छ, गोडा छैन हिँड्छ, जहाँ पनि पुग्छ त्यो चिज। त्यस्तो चिज हो त्यो, ईश्वर हो, त्यो सर्वव्यापक छ। आँखा छैन देख्छ, नदेख्ने ठाउँ छैन, उसले देख्छ। सहस्र शिखा सहस्राक्ष सहस्रपाद भने, सहस्रपाद भनेको गोडा हजारौँ छन्, ऊ हिँड्छ पनि। सहस्र अक्ष भनेको आँखा छैनन् देख्छ पनि, कान छैन सुन्छ पनि, त्यो चिज त्यस्तो छ। त्यसैले क्षेत्र र क्षेत्रज्ञ, क्षेत्र भनेको शरीर, क्षेत्रज्ञ भनेको आत्मा। यो आत्माले यो शरीरको रक्षा गरेको छ तिनै कालमा। तिन काल भनेको अहिले जाग्रत अवस्थामा पनि, राति सुत्या बेलामा पनि रक्षा गरेको छ। त्यो आत्माले हेरिराखेको छ। राति सुत्या बेलामा पनि त यहाँको केही लगाएको छैन, यो घर पनि बनाउनु पर्यो, यो पिपला बोट पनि बनाउनु पर्यो, यो पृथ्वी बनाउनु पर्यो, कसले के चाहिँ लगाएको छ र छ कि देख्ने त यही त हो नि भयो, होइन र? स्वप्नमा पृथ्वी पनि बनाउनु पर्यो, यी इँटा इत्यादि पनि बनाउनु पर्यो, त्यो सारा प्रपञ्च सबै बनाउने कसले बनाएको त भन्दा म आफैले बनाएको। जसले स्वप्न देख्छ उसैले बनाएको हो, त्यो लगाए केही छैन। जाग्रतको केही एउटा सियो पनि गएको छैन, जाग्रतको एउटा सियो पनि नलगाइकन राति स्वप्न देखाएको छ मान्छेले, छैन? के चिज लगाएको छ? यहाँको लुगा पनि लगाएको छैन, दराजभरि लुगा छन्, राति अर्कै लुगा बनाउनु परेको छ। राति अर्कै लुगा बनायो, अर्कै लुगा लायो, कता घुम्ती लाउला कसैले, कसैले साडी अर्कै राम्रो लाउला, अनेक बनाएको छैन त, अनेक बनाएको छ। त्यसैले स्वप्नको बेलामा पनि भगवान्ले हेर्नु भएको छ। त्यसपछि स्वप्न नदेखेको बेला पनि हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ चाहिँ सुसुप्ति अवस्था हुन्छ। सुसुप्ति अवस्था भनिन्छ जाग्रत र स्वप्न अवस्थाभन्दा भिन्न अवस्था। निदा जाग्रतमा पनि छैन, बिउजो पनि छैन, स्वप्न देखा पनि छैन, ऊ भुसुक्क निदाएको छ। जब उठिसकेपछि के भन्छ उसले? आफैले भन्छ, अरूलाई सुनाउँछ कि म त आज भुसुक्कै निदाएछु भन्दै हिँड्छ। त निदाएको भए कसरी थाहा पायो त? भन्न सक्छ म निदाएको व्यक्तिले? सक्दैन थियो। त्यही पनि त्यही ईश्वर भएको कारणले गर्दा उसले जान्यो। त्यसपछि यही नै क्षेत्र क्षेत्रज्ञ विभागका विषयमा पनि भगवान गणेशले राजा वरेण्यलाई बताउनु भयो भन्ने सम्मको कथा उपदेश योग, गुणत्रय कृति योग आदि गरिएका धेरै योगका विषयमा कसले बताउनु भयो त भन्दा वरेण्य राजाले, वरेण्य राजालाई गणेश भगवानले गणेश गीता बताउनु भयो। गणेश गीता समाप्त गरिदिनु भयो। बोलिए गणपतिनाथ की। अब हाम्रो लगभग 5 अध्याय जति बाँकी छ। अब 3 दिन हामीले कथा गर्छौँ।